चाहिँ आज जाँदैछौँ घुम्नलाई पोखरा।
यता म पनि छु रे के सँगै। जे होस् भन न 50-60 लाखको गाडी चढ्न पाइएछ होइन,
त्यही खुसी छ होइन?
त्यही खुसी छ। अरू त्यस्तै हो, आफूले नकमाए पनि चढ्न चाहिँ पाइँदो रहेछ भन्ने कुरो थाहा भयो।
बुझियो। आफ्नो बाउले किन्न नसके पनि अरूको कुदाएर हिँड्न पाइएको छ भने चाहिँ केलाई चाहियो गाडी होइन?
हो, अहिले चाहिँ हामी होइन पाटन कता
होइन, एकान्त कुना।
एकान्त कुनातिर आइपुगिसक्यौँ।
अहिले त यहाँ हो जाउलाखेल जान लागेको चाहिँ हामी एकान्त कुना।
जाउला खेल ल। त्यो काठमाडौँको सहर बजार गल्ली पहिलाको भन्दा अलिक केही सफा देखिन थालेछ। हेलो गाइस, हेलो हेलो। होइन यहाँ हाम्रो पार्टनर साथी गुरुजी होइन, जे भने पनि होइन, सबले यहाँ यहाँ हेर, तेरो दाइले यहाँ पुरा किया गाडी चढिसक्यो।
हेलो, यहाँ गाडी चढिसक्यो केटा हो, रेडी भएर बस। नयाँ नयाँ कपडा लाएर पार्टी खान जानुपर्छ केटा हो।
पार्टी मात्रै होइन, प्लान गरिरहेको छु 15 दिन जतिको टुर लिएर जाने क्या केटाहरू सबैलाई होइन। तेरो दाइले मलाई काठमाडौँ आएर मलाई एक हप्तामा चाहिँ 50-60 लाखको गाडी चढिसक्यो साला। हेर यो पुरा
किया नै छ अगाडि पनि।
वा ऊ अगाडि किया कुदिरहेछ, हाम्रो पनि यहाँ कुदिरहेछ होइन। टेन्सन नगर, हेर लालाहरू तिमीहरूलाई घुमाउँछ। अब के गर्नु, बाउ गरिब भए पनि छोराले त किया चढ्यो नि, विचार गर
पुरा त खाली ठाउँमा गाडीलाई पनि डिजे हनाइदिन्थ्यो के गर्नु, ढुक्चुप ढुक्चुप पारेर
पुरा होइन। अहिले चाहिँ हामी शहीद गेटमा छौँ कि केटा हो, शहीद गेटमा।
टुर हान्दैछौँ होइन।
जे छ हाम्रै छ होइन त ब्रो।
हाम्रै छ, हाम्रै छ। चिक्ने कहाँ घुसाउँछ
बनेको नयाँ धरहरा चाहिँ म यहाँ देखाउने कोसिस गर्दैछु होइन एकछिनमा। काठमाडौँको जाम यस्तो घच्याक घच्याक दिइरहनु परेको छ होइन। पुरै सब लालाहरूलाई चाहिँ होइन यसै गरी चढाउने एकदम ठुलो रहर छ क्या केटा हो, रेडी परेर बस्नु हो। पुरै जाम के, पुरै जाम होइन। यत्तिकै मान्छे चाहिँ कुन दुलोबाट निस्किरहेछन् भनेर म सोचिरहेको छु कि। फुत्त एउटा कट्छ होइन, अर्को फेरि स्कुटी बाइकवाला आउँछ होइन। ए भएभरका नेपालीहरूलाई चाहिँ छ नि नसुती नसुतिकन जन्माएछन् कि सबै यत्र पपुलेसन जनसङ्ख्याहरू चाहिँ।
पनि एक राते, यिनीहरू पनि एक राते मान्छे। बाबा आमाले मैले एक रातमा यत्रो प्रगति गरिसक्यो ल।
ल यहाँ छ ल हाम्रो नयाँ धरहरा चाहिँ होइन, हाम्रो केपी शर्मा ओलीले उद्घाटन गरेर समापन गर्नुभएको। यता छ, यता यता यो नयाँ धरहरा। यता छ टुँडी खेल। अहिले चाहिँ हामी रत्न पार्क आइपुग्यौँ कि, रत्न पार्क।
पोखरी होइन, यतातिर चाहिँ रानी पोखरी, यतातिर चाहिँ दरबार हाई स्कुल। यहाँनिर छ दरबार हाई स्कुल, ल नेपालको पहिलो स्कुल। यता चाहिँ रानी पोखरी। अब राजा रानी त छैन नि, पोखरी चाहिँ बाँकी नै छ जे होस्।
यता हो कि पल्लोबाट हो?
यतैबाट होला। हाम्रो प्रहरी दाइ, हेलो दाइ। अस्ति होइन यसै गरी काठमाडौँ डुल्दाखेरि चाहिँ होइन लेन क्रस गरिदिएको होइन, बग्गी खानामा गएर 2 घन्टाको क्लास लिनु पर्यो कि होइन ब्रो।
हो यार हो।
हामी चाहिँ नारायण हिटी अगाडि आइपुग्यौँ होइन। हाम्रो राजा वीरेन्द्रको पालामा चाहिँ 2058 सालतिर चाहिँ दरबार हत्याकाण्ड भएको थियो यही नारायण हिटी दरबारमा होइन।
घुमिरह होला है, जान पाउँछ नि यो भित्र त। कति
अहिले त सङ्ग्रहालय बनाएको छ के अरे, नारायण हिटी सङ्ग्रहालय।
टिकट कि कति के पर्छ कुनि।
यो चाहिँ पहिलाको दरबार, अहिलेको नारायण हिटी सङ्ग्रहालय होइन। मान्छेहरू घुम्ने, घुमफिर गर्ने, डुल्ने काम भइरहेछ।
हिजो किया चढेको थियो, आज इलेक्ट्रोनिक हो क्या।
हिजो चाहिँ होइन किया चढेको थियो, अब आज चाहिँ पुरा इलेक्ट्रिकमा गइरहेछौँ हामी। गीत पनि पुरै नेक्सनमा होइन, इलेक्ट्रिकमा।
नेक्सन
अब दाइले होइन यहाँ अब थरी थरी गाडी चढ्ने भइसक्यो नि, टेन्सन किन लिन्छ हो लालाहरू, टेन्सन नलिन।
दुईटा गाडी बनाइसक्यो।
अबको 1-2 वर्षमा सबलाई यहाँ होइन एक एकवटा बिल्डिङ गाडी चाहिँ व्यवस्था गरिदिने प्लानमा छु कि म।
दसैँमा प्लेन किनेर आउने हो मायाकुरी।
गीत पनि दामी छ जे होस् अहिलेको चल्ने बलेको।
पोखरा मिनी बसैमा
जे होस् एक दिन यही गाडीमा हामी पोखरा जाने प्लान पनि गरिरहेछौँ क्या।
सँगै जिउला सन्नानी दुई दिनको जीवन मन नडुलाउ अरू कसैमा। ओ कान्छी आइ, टेम्पोभित्र गला नि आइ।
जामपोखरा मिनी बसैमा।
हेलो लालाहरू के छ?
हेलो, आज चाहिँ हामी पैदल यात्रीमा कति गाडी चढ्नु के, त्यही भएर आज यसो खुट्टा एक्सर्साइज गर्नु पर्यो भनेर पैदल यात्री हिँड्दैछौँ हामी पुलचोकतिर।
पेट्रोल पनि चढियो होइन, त्यसपछि अब इलेक्ट्रोनिक पनि चढियो होइन।
इलेक्ट्रोनिक
अनि अब आज यहाँ पुरा दुईजना होइन खुट्टाको एक्सर्साइज गरौँ न, धेरै भयो नहिँडेको भनेर होइन।
त्यही भएर आज एक्सर्साइजमा छौँ हामी।
हामी चाहिँ पुलचोक जाँदै हो क्या, पुलचोक अमेरिकाको।
पैसा आउँछ भने लाइसेन्स हराएको लाइसेन्स 10 चोटि ल।
10 चोटि होइन ल ओइ काले, ओइ काले यहाँ आइज, ल आइज,
ल ल सबै उसले 50 चोटि हान्दैन रेडी छ ल। ल थामे एकैछिन अलिकति फुटबल निकाल्छु ल। दुई मैले देख्नु पर्यो यहाँ।
ल आइज, आइज न त, पहिला त्यो उ गरेर आइज न।
सिसीले 20 चोटि पनि हान्दैन बेर छैन त्यो पर्सको लागि त।
तर मलाई आमा सर मेरो लाइसेन्सको कुरो छ यार भाइ, हानिदिन्छु।
त्यही त 20 चोटि हान्दैन त के हो त नि। ल 50 चोटि ल।
मलाई ऊ चाहिँ चाहियो, मेरो लाइसेन्स चाहिँ चाहियो।
ल नन स्टप नन स्टप ल
ल ल ल, नन स्टप, ल नन स्टप, ल 10।
पखान पखान पहिला यो आओस् न,
नन स्टप 50 चोटि।
यो आउन देऊ न।
ल है सिजीले नन स्टप 50 है ल है गयो।
सी
त्यसमा एउटा कुरा पनि भन्नुपर्छ, भोलिदेखि म दारू खाँदै खान्न भन्दै एक।
त्यो पनि आउँछ कुरा त हो।
भोलिदेखि म हो ल भोलिबाट म खाँदा पनि खान्न।
सरले भनेको गुड हो क्या।
अन्त गफै त होइन आउन्जेलमा
मुन्जी पनि धेरै भएको छैन, एकैचोटि मुन्जी फेरि।
होइन ल भन्नु पर्यो।
आमा पोइ खाँदैनस्, खाँदैनस्, भोलि खाइस् भने के सुन, बाउको पोइ त कहिले पनि हुँदैन, आमा पनि हुँदैन होइन।
आम्माको पोइ खानु, आम्माको पोइ खानु, बाउकै पोइ खानु ल।
यहाँ सुन ल, म तँलाई के होइन, त भाइ हो होइन, त यति मात्रै भन्दा कि होइन, मैले खाएँ भने म कुकुरको छोरा, मैले रक्सी भात खाएन, मैले गुनी
भन्न।
ल ल
खायो भन् हो।
ल
ल ल मात्र भनेर हुन्छ।
ल अब 20 चोटि उठोस् ल, पर्स म जादुलाई तानिदिन्छु, जादुले।
हेर्न त नि पहिला हेर्न त 20
अब म हेरिरहेको छु ल, सर हेर्नु है भिडियो
कान समातेर
चोटि।
है।
कान समातेर
तैँले अघि भर्खर 10 चोटि भनेको छ सही, 10 चोटि मात्र भनेर 20 चोटि
ल 10चोटि गर ल, ल ल 10 चोटि ल, कान समातेर
कान समातेर
कसरी गर्नु चाहिँ?
यसरी यहाँ हेर्ने, मैले सिकाइदिइरहेको छु होइन।
होइन यसरी हो।
सही कुरो सही ल।
यसरी क्रस गरेर।
नभए मुर्गा बन 20 मिनट।
थ्याच्चै बस्ने, जुरुक्क उठ्ने, त्यो पनि यस्तो यस्तो गरेर हुँदैन नि फेरि।
वान है,
त्यस्तै
कान भयो।
एक।
बसिरहने होइन कि फुत्तै उठिहाल्ने हो।
2
2
होइन भाइ, बस्नु पनि हो।
होइन बसेर जुरुको उठ्नु परेन।
सक्दैन यार।
दुईचोटि भयो,
3
तिनचोटि उठेपछि फोर हुन्छ भाइ, बसेर उठेपछि फोर होइन, बसेर उठेपछि फोर हुँदैन।
4 अरे एउटा चोटि मार सरी मासला नै मार्दिन्छु मासला कुत्ता
ल ल फेरि वानदेखिको।
ए वानदेखि ल,
फेरि वानदेखि
अब यहाँ गोलमाल भइगयो नि त।
ए डिसमिस भयो, डिसमिस भयो।
सरस है फेरि
डिसमिस भयो हान।
चक मासला ओइ फोचोटि भयो,
त्यति पनि हान्न सक्दैनस्। 20 मिनटसम्म मुर्गा बनेर बसेर देखाइदियो ल सिद्धियो पायो तैँले।
फोचोटि भइसक्यो।
यस्तो यस्तै मुर्गा बनेर देखा नि त ल।
कतिचोटि
5-10 मिनटसम्म नत्र यत्तिकै त्यहाँ भुइँमा टेकेर।
होइन,
यसको अहिले 2 मिनटमा 10 मिनट।
फोचोटि भयो, फोचोटि भयो होइन। 5
1
6
2 चुप
7
3
2 3
8
3 ल
9
4
4
4
10 है,
5।
5
5 छ्या हावा गाउन 5 भइरहेको भर्खर।
5 भयो भाइ, 5 भयो, 5।
10 भइसक्यो है भाइ।
थाहा छैन 5 भइरहेको भर्खर।
पफ नुन हाल्न चाहिँ 5 भयो।
फेरि भन्छ, फेरि भन्छ, 10 चोटि भइसक्यो, 10 भयो।
5चोटि हान्यो थुक्क मुला।
10 भएको थिएन भाइ, 10 भयो, 10 पनि भएको छैन, 5 भएको छ, 5। तर इङ्ग्लिस पनि
आमा कसम 10 सोध त नपत्याए यहीँ रेकर्डै होला सायद,
कसैलाई पनि थाहा छैन।
मैले देखाएको छ, छैन त्यहाँ, दुईचोटि भन्दा भागेको छैन त्यहाँ।
मोबाइलमा रेकर्डै गरे होला।
मैले उसलाई क्यान्डी क्रसको यहाँ लेभल देखाइरहेको छु।
10 चोटि भइसक्यो यार।
ए 5चोटि भइरहेछ त के टेनचोटि टेनचोटि भन्दा नि हान्दैन त पर्स पाउनु सकेको छैन।
10 चोटि भएको छैन कि।
लाइसेन्स तेरो अग्रम बक्रम सब छ त तैँले 5चोटि हान्दा के जान्छ र?
ल 5 चोटि हान्दै अनि भयो। ल ल
ल
ल
म गर्छु ल, म यति गर्छु ल।
ल
थ्याच्चे बसेर जुरुकी उठ्ने हो भाइ।
छ्याप्चे बस्यो जुरुको उठ्ने एक हुन्छ।
यसरी हो, यसरी।
हो
त्यस्तो
ए सही क्लास दिन तिमीलाई राम्रो मलाई।
ल छिटो छिटो
यस्तो यसरी
यसरी ल
सुई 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 फास्ट
सुई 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 है।
जुरुक थ्याच्च पनि जुरुक उठ्ने, थ्याच्च पनि।
1 2 3 4
1 2 3 4
भैया कहाँ सक्दै नसक्ने भयो।
4। ल ल ल पर्स आयो भाइ, भयो।
5 5।
जादु लिएर देख्न सक्छस् तैँले छल कपट।
साला काते।
तानिदिएको मैले सिधै।
और इधर ही था। हाँ ये था।
घर इधर ही था, ये एक था, दूसरा उस तरफ था, एक तीसरा इधर था, तीन घर था। देखो ये मैंने लगाया था।
हाँ, कौन सा पेड़ है ये?
यो के भन्छ सिन्कौलीको बुटो, हेर्नु न कत्रो ठुलो भएछ, मैले रोपेको थिएँ कि जङ्गलबाट ल्याएर। ओ तेजपत्ता बोल्ता होइन,
हाँ, तेजपत्ता वही है क्या?
यही है तेजपत्ता। देखो वो है हलवा बेत, अभी खाने का टाइम हो गया थोड़ा।
और ये था ना,
ये एक घर था, हाँ एक उस तरफ था, इधर इधर ये दिखाया, इधर ही था एक, थोड़ा उधर चलो।
और ऊपर में एक सख्त था। हाँ हाँ हाँ। तो
हाँ पुरानिया घर यही था हम लोग रहने वाला। ल हेर्नुहोस् त यस्तो भएछ। यहाँ माथिबाट होइन, यहाँबाट जाने माथि भर्याङ चढ्ने थियो, माथि एक तला थियो हाम्रो पकाउने खाने जन्मिने हुर्किने गरे घर त यस्तो भएछ। ल हेर्नुहोस् त, फिल भेरी ब्याड अल्सो। र एउटा कुरा यत्रो 13 वर्षमा फर्केर आएँ, खुसी पनि लागेको छ एक हिसाबले। देख लिया ना, ऐसा होता था घर सब। ये
वो खाना बनाने वाला किसका था? आप लोग का ही था ना क्या?
हाँ हम लोग का ही था, हम लोग का ही था, ये सब हम लोग का ही है अंदर का।
है?
दीदी भी रहता था ना इसमें।
इसी में सभी हम लोग पैदा हुआ था, दीदी वो भैया मैं इधर ही पैदा हो गया था।
हाँ।
ल हेर्नुहोस् त यस्तो भएछ घर, यतापट्टि यस्तो छ। ल हेर्नुहोस् यहाँनिर हलुबेतको रुख हामी हुँदैखेरि छँदै थियो, अहिले पनि रहेछ। खुसी लाग्यो। हलुवा बेत, हलुबेत, हलुवा बेत। यो सिन्कौलीको बुटो मैले रोपेको यत्रो भएछ, खुसी लाग्यो। दुईवटा रोपेको थिएँ, एउटा चाहिँ अर्कैले मागेर लानुभएको थियो, एउटा चाहिँ यहाँ भएको यस्तो भएछ पुरा। ल हेर्नुहोस् यो मेरो प्यारो चपौली गाउँ, म जन्मेको गाउँ। ल गाइस भिडियोलाई लाइक गरिदिनुहोस्, मलाई हौसला बढाइदिनुहोस्, सेयर गरिदिनुहोस् है त। मखमली फुल त ऊ त्यहाँनिर रहेछ, यहाँ सयपत्री फुल यहाँ हेर्नुहोस् कति राम्रो छ। भिनाजु यहाँ टिप्दै हुनुहुन्छ। कितना लेके जाएगा थोडा? यतापट्टि हाम्रो ये इधर है ना, ये नीचे का तरफ इधर वो गाय भैंस बांधने वाला उसका घर था इधर, इधर बाहर बांधने वाला था। इधर अंगूर का बड़ा सा पेड़ था, अभी तो नहीं दिखता है पेड़ से अंगूर का, लेकिन काकरी है ना, काकरी थोड़ा सा बिगड़ा हुआ काकरी देखो ना, वैसे फल के उधर उधर अभी एक है आपका वो पेड़ भी है देखो ना।
हाँ हाँ। आम।
हाँ, ये तो नहीं, वो नीचे का वो दिख रहा है बड़ा सा आम का पेड़, वो फलता था। ल हेर्नुहोस् यस्तो छ हाम्रो आज चपौलीको यात्रा, जन्म घरसम्मको यात्रा, पारिपट्टिको छिमेकीहरू पहिलाको। ल हेर्नुहोस् त कति रमाइलो छ गाउँ भने गाउँ हो कि, अब मान्छेहरू बस्न छोडे पनि रमाइलो चाहिँ जे होस् मलाई चपौली नै लाग्छ, चारैतिर हरियाली। ल हेर्नुहोस् त, वो नहीं है, वो दूसरा ही घाँस है। ल गाइस ये होइन पहाडको अर्ग्यानिक हलुवा बेत पनि टिप्यौँ। ल हेर्नुहोस् हाम्रो पुरानो खेती बारी हलुवा बेतको रुख, एउटा यहाँ स्याउको बोटो पनि थियो। ल अब हामी बिस्तारै बिस्तारै अब यसलाई फेरि आजको लागि टाटा बाई बाई गर्न जाँदैछौँ। I miss you so much this place. यो माथिको चाहिँ हामी पढेको जलकन्या स्कुल होइन, अहिले पनि लेखेको छ, मेटिसकेको छ, लेखेको छ श्री जलकन्या माध्यमिक विद्यालय। यतापट्टि छ स्वास्थ्य चौकी, त्यो स्वास्थ्य चौकी, त्योभन्दा मुनिको जमिनहरू सबै हाम्रो थियो। यो चाहिँ सिन्धुलीगढी सङ्ग्रहालय, युद्ध सङ्ग्रहालय। त्यहाँ पृथ्वीनारायण शाहको शालिग रहेको छ। यतापट्टि सिँढी छ, सिँढी धेरै ठुलो छ, 121वटा खुट्किलाहरू भएको सिँढी छ। सबजना घुमघाम गर्न आएका छन् मानिसहरू।
थाङ्न।
बसेछ डाँडैमा मेला लागेछ, कान्छीले बोलाइराखेछ, नजाऊ भने उसले पर्खी बसेछ। या त्यो कुर्सीलाई साइड लगाऊ अनि यहाँ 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 ओ यहाँ बेडमा
ल
यहाँ उठ।
बाफ्रे, सन्डे त कुन भारी हो
लुटेराहरू
सन्डे आफै लुटेर मान्छे बिन्दास है। बाबुसँग
दिइहाल्छु।
दिइहाल्छु।
सिरानी
के गर्छ?
सिरानी
राख्नु
मोबाइल चस्मा सस्मा पनि त्यही मुनितिर हाल्दै हो, त्यतैतिर।
फुट्ला फेरि चस्मा चाहिँ, चस्मा मुनि झारिदिनु बरु होइन, देख्छ मलाई।
ल गुड नाइट ब्रो होइन, तिमीलाई भनेको लाइफमा कहिले लागेन, यसै गरी सेट हान्नु सेट है। गुड नाइट ल,
Okay, good night.
ल गुड नाइट। मेरो कोठाको वालमा चाहिँ होइन यतापट्टि साइडमा यहाँ केही काम लाग्ने नलाग्ने वाहियात कुराहरू झुन्ड्याएर राखिएको छ होइन। र यतापट्टि हुन्छ नि काचा कुच्चा काम नपाएर मैले के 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 बनाएर यहाँ राखेको छु। यो 2075 5 वर्षदेखि चाहिँ म यही कलर हेरेर यही हुन्छ नि भित्तामा झुन्ड्याएका यी कुराहरू हेरेर बसिराखेको छु होइन। यस्तो छ मेरो कोठा चाहिँ। ल हेर्नु, यो टेबल भयो अनि त्यो बुक सेल्फ मैले बनाएको बुक ऱ्याक भयो होइन। पहिलो कुरो चाहिँ म त्यसैलाई नै चेन्ज गर्न गइरहेको छु कि। र यतापट्टि काचा कुच्चा के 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 लेखेर होइन, देख्ने मान्छेहरूले पनि पुरा हुन्छ नि बाबाको कुटी भन्थ्यो कि। ल हेर्नु यस्तो छ होइन। यतापट्टि यस्तो लाइट ग्रिन कलर छ, त्यसपछि यतापट्टि व्हाइट कलर। 5 वर्षदेखिको यही नै छ कि, यसलाई चाहिँ म चेन्ज गर्नु पर्यो। 5 वर्ष अगाडि मैले यो कोठालाई प्लास्टर गरेर यो के के लेखाएको थिएँ कि यहाँनिर if you want you can, yes I can 2075 भनेर लेखाएको थिएँ। अनि पोहोर एउटा मेरो यो 2079मा चाहिँ एउटा घटना घटेको हुनाले मैले यहाँ 5लाई होइन यहाँ 9 बनाइदिएँ।
यो बुक सेल्फलाई चाहिँ हैन अब नयाँ बनाएर मैले यतातिर हाल्नु पर्यो कि, यतातिर हाल्नु पर्यो यो कुनामा। यहाँ नयाँ बनाउने भन्नुको मतलब यो प्लाई पहिला हतारमा उता भाइले त्यो कोठामा हाल्न ल्याएको प्लाई सानो प्लाई थियो, त्यसैलाई काटेर हालेको। लास्टमा यो बुकहरूले पुरै लच्क्यो कि, त्यही भएर यसलाई चेन्ज गरेर अलिकति राम्रो रङ रोगन गरेर बनाउनु पर्यो। मलाई थाहा छैन होइन म भक्त हो कि होइन होइन, तर मैले यहाँ धतुरोको फुल अनि यहाँ शिवलिङ्ग, यहाँ हर हर महादेव, त्यसपछि यहाँ सत्यम शिवम सुन्दरम अनि ओम नमः शिवाय भनेर लेखेको थिएँ। र यहाँनिर चाहिँ पाथिभरा जाँदाको एउटा चिन्ह पनि थियो। त्यसो हेर्नु मेरो कोठा। अब यसलाई टोटली चेन्ज गरिदिनु पऱ्यो कि यसको रूप रङ होइन। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला।
कसैले अरू परतिरका वरतिरका मान्छेले त्यसको अङ्गनाको ढुङ्गा पनि फुट्नु।
के खेलेको?
बल खेल भन्न, बल खेल भन्, बल खेल्छु भन्।
अबुई फुट्छ, अहिले बुडुङ्ग गर्छ, अहिले बुडुङ्ग गर्छ हेर। ऊ ला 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 ढिस्स गरी यारी, ढिस्स ढिस्स ढिस्स।
मैले गर्छु भन्न, जुत्ता गर्छु, बल खेल्छु भन्,
हो हो ल ल फुत्तै, ल ल फुत्तै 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 या।
जुत्ता गर त।
हेलो गाइस होइन, आज चाहिँ मैले यिनीहरूलाई एउटा रिले रेसको लागि कम्पिटिसन गराइरहेको छु होइन, भिडियो बनाइरहेको छु। यहाँनिर यता पैसा राखेको छु यहाँ दुई ठाउँमा होइन, यहाँ दुईवटा लाइन ग्रुप बनाएको छु। कसले आएर फर्स्टै यहाँ पैसालाई छोएर सिद्ध्याउँदो रहेछ रेसमा, त्यसले चाहिँ यो प्राइज पाउनेछ है त। मैले के भनेको तिमीहरूले बुझ्यो? के भने यताकोले त्यहाँनिर एउटा पैसा राखेको छ त्यो टच गरेर आएर च्याटिदिने, यताकोले यताको पैसा टच गरेर च्याटिदिने। Okay ready? ओ ready, 3 go. ओए त्यो चिन्टुलाई साइड लगा, ओए त साइड लाग, साइड लाग है, कुदेको यता साइड लागिहाल। कुद कुद कुद। ओए के हेरेर बसिरहेछ यो? रुक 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 एकचोटि। ओए यो गेम भएन नि, यो गेम रद्द भइसक्यो, यो गेम भएन, यो री हुन्छ। अहिले चाहिँ हामी सबैजना गाउँको भाइको बिहेमा आएको छौँ होइन।
पुरै हाम्रो अब सञ्जयले चाहिँ पुरै पड्काउने कोसिस गर्दैछ होइन, हेरौँ न हान त ल कति पुरा उडाइदिइरह्यो के। को हान्ने ल पड्काउ अर्को ल नथुनी तेरो पावर हेरौँ, यो नथुनीको पावर है अब।
के यार ए म कहाँ ए नदेखेको
पावर।
ल कतिको पड्क्यो त रहेछ ल।
मेरोमा भिज्यो कि मान्छे तपाईँ लिनु न, यो कुबी हालेर जानु न मान्छे।
ए काम रहेछ, काम छैन तेरो भाइ, तेरो काम छैन।
छेउमा हान्नुपर्ने रहेछ, चप्पलले गरेर हो,
म हान्छु कि अब, म हान्छु कि अब,
उता छ ऊ एउटा।
चप्पलले गरेर हो के, छेउमा हान्नुपर्ने रहेछ।
ल ल यो हो नि त।
फेरि दियो है।
ल उता छौ
म पड्काइरहेको छु कि, म पड्काइरहेको छु कि।
ल, तिम्रो पनि इच्छा पुरा गर ल।
ल मेरो पनि है
खोइ अब
पिस पो गर्छ सर, पिस पो गर्छ।
म है पुरै म आफै हान्दैछु यहाँनिर, पुरै दिँदैछु कि यहाँ है।
देखाइदिनु।
खोल्याउ न, हामी नि देखाइदिन्छ नि त यार, हामी नि सौताको छोरो हो नि त। ल मास्टर, ल दियो दियो होइन, ल यार मास्टर।
होइन होइन यार पुरै
हो
ए ल
पड्क्यो नि त। ल
ल अब हामी जान लागेको है।
ल अब चाहिँ हामी अब फ्रुटी खाएर ल जाँदै ल।
राख्नु नि तपाईँ, म राख्दिनँ, मेरो पाइप भिज्यो कि।
ओइ मोबाइल, ओइ मोबाइल मोबाइल।
शिवरात्रिमा हो, शिवरात्रिमा, शिवरात्रि।
शिवरात्रिको नाम के चन्दा यो
या पुरै यहाँनिर यो के ठाउँ भन्छ होइन, मन्दिर पनि छ त्यहाँनिर। अघि नै दुई चारजना कहाँको जडिया केटाहरू आएर यहाँ पुरा तानेर गयो होइन। हामी यहीँ, हामी सोरुमी भाइ, त्यसपछि म आफै यहीँ। शिवरात्रि है केटा हो, शिवरात्रि तिमीहरूले मिस गरिहाल्यो नि, स्पेसली शेखर ब्रो, तिमीले मिस गरिगयो नि यार ब्रो, गयो यार गयो यार, तिमी उता रहिला हामी यतै पुरै खैला बैला। Hey guys, look at here. This is called the most modern technology and engineering of our village. Look, ये तो हमारा गांव का आंटी लोग ने बनाया है। देखो, what is this? Do you know? This is called firewood from the cow manure. ये क्यों लगा रहा है मछली मारने के लिए? चाहिँ हामी जू घुमेर होइन एकछिन रेस्ट गर्नको लागि भान्जा पुरै पिङ खेलिरहेका छन् अनि हाम्रो यहाँ अविरल पनि पुरै पिङ दिइरहेछ। अब म चाहिँ अलिक बुढो मान्छे भएर अलिक खेल्न मिल्दैन। अहिले चाहिँ हामी होइन गुवाहाटीको सेन्ट्रल जू नै क्या जेसुकै होस् गुवाहाटीको जू आइपुग्यो होइन। यहाँ हामीले यहाँ चरा बनाएको, चरा खाँदैछौँ। अरू त त्यस्तै हो, अघि नै भान्जालाई चेपेको थियो, अहिले मलाई चेपिरहेको छ कि।
क्या बोला समझ नहीं आया।
समझ में नहीं आया तो गाड़ी में आने के टाइम में आपको सुसु लग रहा था, अभी मेरे को लग रहा है वही बोला। ल ठिक छ, यो खाइसकौँ है। अनि त्यसपछि आज पुरै जूको ब्लगिङमा चाहिँ होइन लाइक कमेन्ट सब्सक्राइब चाहिँ आउनु पऱ्यो, होइन भने फेरि
फिर से बुरा मन जाएगा।
फिर से आपका भाइ बुरा मान जाएगा। यो चाहिँ आसामको स्टेट जू, हाम्रो भान्जा यहाँ चटपटै पुरा
होटल है उधर जाएंगे।
किधर।
हामीले चाहिँ चप्पल अगाडि फुकाएर ल्याएको थियौँ, तर कन्फ्युज भइदिइरह्यो के, है कि नहीं भन्छ। हम लोग खुद का चप्पल सैंडल किधर रख दिया, खुद ही कंफ्यूज हो गया, इधर रखा था। मेरे को जब ये दिखा ना तब मेरे को याद आ गया, वो इधर रखा था बोल। चप्पल चाहिँ खासमा हामीले यहाँ राखेको होइन। किसको हाई कर रहा है रे? बंदर को।
हम लोग चप्पल ऊपर रखा था क्या?
चप्पल ऊपर न नीचे, वही तो मैं पूछ रहा था, चप्पल किधर रखा था? चप्पल को किधर रखा था रे हम लोग ने? चप्पल को उधर नीचे ही है ना क्या?
नीचे ही था क्या? थोड़ा कंफ्यूज रहे मैं।
मैं भी कंफ्यूज हो गया। ये पूरा शिवलिंगहरू। हम लोग उस तरफ का रास्ता गया था ना? हाँ, उस तरफ का रास्ता गया था ना?
उस तरफ नहीं, इधर ही है।
उस तरफ का गया था। चप्पल किधर रखा था रे? इधर इधर उधर उधर, चलो उधर आगे रखा था।
कितना कंफ्यूजन।
जरा गन्धे
हाँ
गन्धे त
हाँ हाँ हाँ,
जय महाकाल।
1 2 3 आ जाओ। वो बॉडी देखो, छाती का बाल। वो सिक्स पैक देखो।
वाओ, रेडी।
यहाँ
क्या आपको भी मेरे जैसा छाती के बाल चाहिए तो लीजिए दोस्त लोग,
हेड एंड
ये रहा हमारा हेड, ये देख रहे हो, इसको बोलता हेड।
हेड
और ये रहा हमारा सोल्जर। देखिए तो दोस्त लोग, ये शैम्पू यूज करो, हेड एंड शोल्डर। तुम तो मेरे जैसे बाल आपको खुद ही खुद निकल आ जाएंगे।
आदमी निकल आ जाएंगे। डुबकी लगाओ।
पूरा पौडी खेलेर देखाएर हाँ सिनेमेटिक निकालो भाई, सिनेमेटिक सिनेमेटिक।
इधर के अरे पुरा यहाँ भुटान र नेपालको के अरे भुटान र इन्डियाको बोर्डरमा होइन। पारिपट्टि जानको लागि चाहिँ हामी नेपालीहरूलाई चाहिँ पहिल्यै भिजा भिजा लगाउनु पर्ने रहेछ है। उता जानको लागि चाहिँ थाहा पनि थिएन। एनिवे यहाँसम्म यसो घुमिया छ। यही हो भुटान र इन्डियाको गेट चाहिँ। अहिले हामी चुइगम खाँदै हो। लगायत होइन, यो चाहिँ कुन बाटो हो पत्ता लगाउनु पऱ्यो क्या सबैले। हाई एन्ड हेलो, नमस्ते एन्ड नमस्कार। यो नयाँ भिडियोमा आज चाहिँ 2081 सालको भाइटिकाको दिन। हिजो बिहान 3:30 बजेसम्म तास खेलेको ठाउँमा बसेर हेर्दा हेर्दै बिहान अलिकति ढिलो उठ्यो, उठेर नुहाइधुवाइ गरियो र अब चाहिँ टिको लगाउनको लागि त्यहाँ माथि फुपू दिदीको घर जाँदैछु होइन। लास्टमा चाहिँ मै छु घरमा, अब म यहाँ जाँदैछु र सबैलाई एकचोटि फेरि ह्याप्पी भाइटिका 2081 साल। भिडियोलाई हेरेर अन्तिमसम्म साथ दिनुहोला। Let's go to दिदी हाउस। अहिले चाहिँ यहाँ दिदीको घरमा हामी टिको लगाउने प्रोग्राम चलिरहेछ। यिनीहरूको सकियो लगाइस,
लगा लगा।
अब हाम्रो पालो। ल हाम्रो चाहिँ टिका लगाउने कार्यक्रम, हाम्रो पालो सकियो।
अब यो खुसी हुन्छ
कसलाई के भयो अरे? के भयो तँलाई, के चाहियो?
रेशमालाई टिको लगाइसक्यो अरे।
दिएपछि लाउनुपर्छ। ल भयो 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 भयो। के भन्छ चिरिन्जीवी।
छेकेर पुज्ने, पुजेर लाउने, ओखर फुटाउनु पर्छ छेकेर।
तिमी पनि बस्नुहुन्थ्यो अरे भाइ यहाँ।
म अहिले
हाम्रो के अरे उसले।
खोइ त यार, मेरो मात्र लगाइ छैन। अहिले चाहिँ हामी टिको टालो गरेर, टिको टालो त नभनौँ होइन, टिको लगाएर यहाँ हामी केटाहरूसँग पुरा भेटघाट भइरहेछ होइन। रातभरि तास र जुवा हेर्दाखेरि निन्द्रा लागिरहेछ मलाई चाहिँ। होइन त जीवन ब्रो, 2081 सालको तिहारको सेलिब्रेसन यसै गरी भइरहेछ होइन त? हामी पनि भयो नि। अब के प्लानिङ छ भन?
के प्लानिङ? देउसी खेल्ने प्लानिङ।
देउसै देउसी खेल्न जाउँ यसै होइन,
देउसी खेल्ने हो, देउसी।
आज यसो गर्नु न, 3 बजीतिर निक्लौँ,
चाँडै जाने,
चाँडै निक्लौँ हो।
चाँडै जानुपर्छ। ए लाला ए दुबोमा मौलाउँदै ए मौलाउँदै जाउन् ए घरका
त्यसकोमा हुन्छ कि हुँदैन? ऊ त्यसलाई सोध्न के भन्छ त्यसलाई, यसलाई
ए जस्तै कपीमा रहन्।
सोध्न हुँदैन होला।
यो कुरा गोप्य।
गोप्य कुरा तिम्रोमा।
ल केटा सबैलाई ह्याप्पी न्यु इयर 2000 कति 2025। हामी चाहिँ यहाँ पछाडि सोल्टा होइन, अगाडि अब एकदम हाम्रो गुरुजी, साइकल गुरुजी आजको लागि चाहिँ, र यहाँ बिचमा चाहिँ म मास्टर भनाउँदो होइन।
गुरुजी
आज चाहिँ ह्याप्पी न्यु इयर हामी मनाउन जाँदैछौँ। यो चारैतिर एकदम जाडो भइरहेछ होइन, कुहिरो लागिरहेछ 2-3 दिनदेखिको। सबले जाडोको बेलामा एकदम तात तातो भएर ह्याप्पी न्यु इयर मनाउनु होला। हाम्रो पनि आज एकदम प्लानिङ छ जङ्गल फायरको ह्याप्पी न्यु इयरमा। अर्को के भन्नु?
जङ्गलमा भिडियो हाल्छु भन्नु न।
ल हामी चाहिँ होइन यहाँ जङ्गलमा आइपुग्यौँ। ट्याक्क यहाँनिर जक्सन बनाएर होइन आजको न्यु इयरको प्लानिङ चाहिँ यहाँनिर हुँदैछ। हाम्रो उहाँ रमेश भाइ पुरा उहाँ आगो बाल्ने तयारी, म पनि यतातिर झिक्रा खोज्दैछु। पुरा कुहिरो लागेर जाडो छ आज। अरू दुईजना केटाहरू आउन बाँकी छ।
अब अलि मोटो मोटो अलि खोज्नु पर्ने दाउरा।
अब झिक्रा मोटो कस्तो कस्तो भेटिन्छ हेरौँ न।
त्यो छोडेर नि
कुन धेरै टाढा कहाँ जाने हो र, यतैतिर बस्ने हो नि, यतैतिर खोज्ने हो नि। हाम्रो उहाँ पुरा रमेश भाइ चाहिँ होइन पुरा क्याम्प फायरिङको लागि उहाँ दाउरा पुरा त्यहाँबाट यहाँ झारेर यहीँ थुपारिरहेका छौँ। पुरा रुखमा चढेर रमेश भाइ पुरै कुहिरो लाएर आज फेरि रमेश भाइ पुरै रुखबाट होइन बिस्तारै स्लोली, खुट्टा दुख्छ यार पुरै। आज न्यु इयरमा आज पुरै
जङ्गे त केटा होइन,
कम्ता कुहिरो छ त यार।
त दामी निक्ल्यो त्यहाँबाट होइन त सर?
हेर न कति दामी दाउरा फेला पार्यौँ कि हामीले, बोक्रा भने पनि। जङ्गलमा आउनुको फाइदा चाहिँ यही हो कि। ल पुरा होइन हाम्रो चाहिँ यहाँ आगो बाल्ने कार्यक्रम पनि पुरा स्टार्ट भइसक्यो। हाम्रो यहीँ रमेश भाइ, यता हाम्रो सुबोध भाइ, अब हाम्रो एकजना शेखर ब्रो आउन बाँकी छ। आजको ह्याप्पी न्यु इयर 2025।
यसले भएन कि फेरि अर्को तरिका लाउनु पऱ्यो क्या।
ल अब हाम्रो चाहिँ होइन त्यसले चाहिँ हुन्छ सही, तिमीले अघि बुद्धि लगाएनौ नि, अहिले चाहिँ लगायो।
अन्त सर
म यहाँनिर बस्छु क्या।
यहाँ हाम्रो शेखरको चाहिँ अलिकति कमी भयो, उसको चाहिँ आज अलिकति ड्युटी सकिसकेको छैन। हाम्रो चाहिँ आज अलरेडी ड्युटी अफ।
मानेको जस्तो
मलाई नसिका न।
यहीँ राख्नु, यहाँनिर के हुँदैन, उता आएको नै राख्न।
यसमा के हो भटमा?
अचार भटमास 50।
यो कति रुपियाँ भटमा?
50 रुपियाँ।
जाम happy new इयरको नाम 2025।
Happy new year,
2025 को एकदम ह्याप्पी न्यु इयर है, ह्याप्पी न्यु इयर सबलाई ह्याप्पी न्यु इयर होइन।
यहाँदेखि अब नयाँ जिन्दगी सुरु हो समयको
जो विदेशमा छौ साथीभाइहरू होइन, तिमीहरूलाई हामीले एकदम सम्झिरहेको छ, र जो गाउँघरमा एकदम काम ड्युटीमा छौ तिमीहरूलाई पनि सम्झिरहेको छ।
हो।
र सबैलाई सम्झिँदै सबको नाममा happy new year 2025।
happy new year.
सबले सोचेको आँटेको पुरा होस्, रमाइलो होस्। ल चेस, यो पहिलो चेस, अहिले दोस्रो चेस एकजना साथी आएपछि,
ल शेखर दाईलाई पनि है, तपाईँले नभएर खल्लो भयो है, हानिदिएको हामीले।
अहिले तिमी आएपछि दोस्रो चेस लगाउँला।
ल यहाँ मस्त होइन सर,
यहाँ हाम्रो अब फोर्थ साथी भनौँ न आजको ह्याप्पी न्यु इयर हो। ह्याप्पी न्यु इयर भनेर हामीले त पुरै न्यु इयरको अलिअलि बनाइदिइसक्यौँ।
साथीको बाँकी छ, साथी भर्खर आइपुग्यो, बिस्तारै हुन्छ साथीको नि ह्याप्पी न्यु इयर।
जाडो छ है आज।
है लास्टै जाडो छ,
तिमी के लुका थियो?
लास्टै होइन बबाल जाडो।
अघि चाहिँ बोतल देखाउनु रे होइन, अघि चाहिँ बोतल देखाउनु केही हुँदैन भन्दै थियो, अहिले चाहिँ पुरै होइन गिलास लुकाइरहेको छ कि।
नदेखाउँछु रे।
के गर्न भन्दाखेरि मोही खानको लागि। त मोही खानको लागि डराउनु पर्छ? मलाई दारू खा र भन्न त नमिल्ने, त्यो पनि दारू नै हो होइन। लास्टमा छ्याङ हो अरे के, छ्याङ छ्याङ।
छ्याङ खाएर नि हुन्छ ल्याङ।
त्यो फेरि उता फर्किरहेको छ। अब के भन्ने, कति बजे है? 4,
4 बज्न लाग्यो।
अहिले चाहिँ 4 बज्न लाग्यो पुरै। अब आजको दिनको त अब कुरै नगरौँ होइन, हुसुकुरो लागिरहेछ पुरै। यहाँ हाम्रो यहाँ फायरिङ होइन, क्याम्प फायरिङ पनि भइरहेछ। क्याम्प फायरिङ त के भन्नु, जङ्गल फायरिङ भनौँ न। यहाँ दुईजना यतातिरै। शेखर ब्रो खोइ त अनि ह्याप्पी न्यु इयर 2025 भने हामीले त अघि नै चिचे चिचे दिइसक्यो ह्याप्पी न्यु इयर 2025 भनेर।
Happy new year 2025।
र हाम्रो चाहिँ यहाँ फायरिङसहित एकदम जङ्गलमा होइन। ए ब्रो के गरे, चेप्या त छैन नि? ल ठिकै छ त्यसो भए। यसरी हुन्छ नि, सानाको एक दुईचोटिको सम्झना आउँछ कि, स्वाट्ट पार्दाखेरि चेपिदिएर यस्तो दुखेको
के त मेरो पनि बवाल आएको
यस्तो ठ्याक्कै यस्तो भिडियो छ कि ठ्याक्क अनुहार मात्रै छ नि, आफ्नै तालमा छ कि यो दिन पनि।
सम्झनाहरू आउँछ नि। ए त्यो ट्र्याक बजाएर ल ह्याप्पी न्यु इयर ल त्यो सानो ल अलिकति तिमी हान न, त्यति उठाएको के राख्ने। हामी चाहिँ एकदम लोकल मोहीमा अनि हाम्रो
ल दाइ, शेखर दाइ,
हामी त वाल हो आज।
म चाहिँ मिनरल वाटर मात्रै है म।
मिनरल वाटरमा हामी चाहिँ एकदम लोकल मोहीमा। ल Happy new year
ल happy new year.
2025को सुरुवात हाम्रो यसरी भयो।
25को अझ फेरि
सधैँभरि यस्तै रहोस्, हाँसी खुसी यसै गरी रमाइलो गरी बिताउन पाऊँ, साथीभाइहरूको साथ यसै गरी मिलोस्।
साथ सहयोग होइन सधैँ जिन्दगीमा
त्यति भन्दै पुरानो वर्षको सारा कुरा बिर्सेर आज चाहिँ हामी नयाँ वर्षको सुरुवातलाई एउटा
रूपले।
नयाँ रूपले नयाँ किसिमले हामी आफ्नै सुरमा आनन्दले जङ्गलमा बसेर साथीहरू रमाइलो गर्दैछौँ। तपाईँहरू पनि हेरेर इन्जोय गरिदिनु होला। ल ठिक छ, ह्याप्पी न्यु इयर। अरू के के गर्छौँ हामी अपडेट गर्छौँ भिडियोमा, पछाडि पछाडि हेर्नु होला। अझै रोमाञ्चक कुराहरूको लागि अझै हेर्दै गर्नु होला।
र अघि नै मैले
हस् त, ह्याप्पी न्यु इयर चेस।
सबै केटाहरूलाई, विदेशमा हुने केटाहरूलाई पनि हामीले सम्झेका छौँ, गाउँघरमा हुने केटा केटी सबैलाई हामीले सम्झेका छौँ। यो चाहिँ नभन्नु होला कि केटाहरूले एक्लै एक्लै गएर रिल्याक्स गर्यो। ल तिमीहरू आऊ नि त मुजीहरू होइन, साउदीदेखिको यहाँ आओ पार्टी हान्नलाई होइन, कतार
कुनै विदेश बसेको होइन त
हामी गर्छौँ।
कुवेतदेखिको आओ, अस्ट्रेलियादेखिको आओ, अमेरिकादेखि आओ, we are ready for that है त। तर अलिकति धेरै गयो क्या।
छैन ठिक
भनेको दाइलाई, दाइ यस्तो यस्तो भयो होइन, मैले अरू ठाउँमा चिनेको छैन हेर्नु, अब हस्पिटलमा तपाईँले नि हो चिनजान भनेको के को कस्तो होला त।
अहिले कति बज्यो?
ए भाइ यति कुरा तिमी टेन्सन लिन्छ, हिँड
कति बज्यो शेखर दाइ?
4:45 हुन लागेछ होइन, 4:45 हुन लाग्यो होइन।
4:45।
मसँग, म दबाई दिन्छु भनेर।
यहाँ हाम्रो पुरा जङ्गल फायरिङ चलिरहेछ।
अनि मलाई लगेर त्यहाँ मेडिकलमा गएर होइन त्यहाँ अङ्कलबाट ल भाइ दा अङ्कल यस्तो यस्तो दबाई दिनु त भनेर अङ्कलले चुप्लाएर दियो।
यतापट्टि हाम्रो सुबोध सोल्टा, यतापट्टि म।
अनि 700 रुपियाँ लियो होइन।
जस आजको 2025को न्यु इयर एकदमै बवाल चलिरहेछ,
अनि लगेर मैले ट्याब्लेट दिएको थियो, एकचोटि 4 पिस खाने होइन, एकचोटि 1 पिस खाने भनेको थियो क्या। 24 घन्टापछि 4 पिस खाने भने होइन, अनि एक दिनमा एकचोटि खाने भनेको दिएको थियो होइन।
एकदम बवालै चलिरहेछ। हामी चारजना स्पेसली गाउँको भनेको हामी चाहिँ चारजना अलिकति बेस्ट फ्रेन्ड जस्तै हो भनौँ न।
दबाई नै दिएको थियो, त्यो गोटी नै दिएको थियो। झोल दिएको थिएन।
अब भाइहरू भए पनि फ्रेन्ड त फ्रेन्डै हो होइन।
त्यसो भए त गाह्रो हुन्छ नि।
उसले भनिरहेको थियो खायो भने नि अलि रगत धेरै बग्दैछ होइन, तर बग्यो भने नि दबाई गर्नुपर्छ भनेको थियो।
सो कस्तो लाग्यो तपाईँहरूलाई होइन 2025 bro? Let's say something about 2025.
5।
के
यो वर्ष चाहिँ एकदम रमाइलो यसै गरी हाँसी खुसी बितोस्। 2025
अनि
2024मा जे जे भयो, जस्तो दुःख देख्नु पर्यो, जस्तो साथीभाइहरू आए, जस्ता भएनन्, जस्ता रहेनन्, ती सबैलाई नेभर माइन्ड भन्दै 2025को सुरुवात चाहिँ हामी एकदम रोमाञ्चक र रमाइलोका मुडका साथ गर्दैछौँ।
ए सरी,
त्यो पनि जङ्गलमा मङ्गल गर्दैछौँ हामी क्या हो,
आगो बाल्दै हो क्या।
पुरा फायर दिएर नि त।
ल जेसुकै होस् होइन, तर रमाइलो भइरहेछ। तर अँध्यारो पनि हुन लाग्यो क्या, 4-5 बजिसक्यो अहिले। कति बज्यो? 5 बज्यो?
6 बजे अँध्यारो हुन्छ, 4:45।
कति बज्यो? 5-6 बज्यो होइन। अब जाडोको मौसम छ, यस्तै हो जनवरी फेब्रुअरीमा हाम्रो यता नेपालतिरको पुस माघमा भनौँ न, अब चाँडै नै अँध्यारो पर्छ, अँध्यारो पर्न लागिसक्यो। यस रमाइलो छ 2025 भनेको। यो चाहिँ हाम्रो विदाउट प्लान मास्टर प्लान, तर फेरि मास्टर भनेको चाहिँ मेरो प्लान होइन नि, फेरि पर्फेक्ट प्लान भनेको कि।
एकचोटि अझै फायर हान्नु त।
ल
केही क्षणको लागि हाम्रो।
शेखर ब्रो, अब ह्याप्पी न्यु इयरको लास्ट एकदम हुन्छ नि म्यासेज दिउँ हाम्रो केटाहरूलाई।
ल साथी हो होइन, हाम्रो चाहिँ ह्याप्पी न्यु इयर एकदम रोमाञ्चक तरिकाले बनाइयो, मनाइयो, खाइयो पियो। हामी तिनजना सँगै छ, तर यो सुबोध भाइ छ नि साथीहरू, यो मादरचोत खालि मुजी मुत्न मात्रै गइरहेको छ। यसको मुजी तुरी बाँधिदेऊ या त यसको तुरीमा मुजी पाइप हालिदेऊ।
अनि मुत्न पनि नपाउने।
नपाउने कुरा गरे त यहाँ मैले मुत्नेको विकल्प गरेँ त उठेर धेर गइस् के।
मुत अब मुत लाग्छ नि जाडोमा फेरि।
ओ यार यो क्लिप काट्दिन।
ल जेसुकै होस् होइन, अँध्यारो हुन लाग्यो।
यसपालिको ह्याप्पी न्यु इयर चाहिँ एकदम रमाइलो तरिकाले, रोमाञ्चक तरिकाले, नयाँ प्रस्तुतिका साथ हामीले एउटा भाले बनायौँ, खायौँ पियौँ, रमाइलो गऱ्यौँ। हामी जङ्गलमा छौँ, घर सहरमा गाउँघरमा हामीले हाई हल्ला पनि गरेको छैन, के गरेको, हामी एकदम रोमाञ्चक मुडमा छौँ।
गरौँ।
हामी चारजना छौँ साथीहरू।
रमेशको भिडियो धेरै आइरहेको छ।
त्यति भन्दै यसपालिको वर्ष यो 2025 ले चाहिँ सबैको घरमा खुसियाली ल्याओस्।
खुसियाली आओस्,
हाम्रो नेपाली नयाँ वर्ष नभए पनि अङ्ग्रेजी नयाँ वर्षले सबैको घरमा खुसियाली आओस्, सबै सुख शान्तिले रहून्, सबैको मनोकामना पूर्ण होस् होइन, त्यसै गरी बितोस्, हाम्रो पनि पूर्ण होस्।
पुरा होस्।
अरूलाई मात्रै आशीर्वाद दिने कुरा आएन, हामीलाई पनि आशीर्वाद चाहियो, पूर्ण होस्।
ओके यार होइन, 2025 भन्छ नि भन्नलाई एकदम छोटकरीमा होइन, छुट्याएर 2025।
ल भाइ
तर जेसुकै भए पनि 2025 सालको इस्वीसम्म सबैको लागि शुभकामना। पुरै अँध्यारो हुन लागिसक्यो, पुरै जाडो भइसक्यो होइन। हामी एकदम जङ्गल क्याम्पिङ फायरमा होइन। आजको भिडियो कस्तो लाग्यो होइन,
त्यो मैले भिडियो चुरोट खाएको सघाउनु देखाउनु हुँदैन मैले फेरि।
आजको भिडियो कस्तो लाग्यो होइन, यहाँहरूले एकदम हेरेर सल्लाह सुझाव दिनु होला। हामी भनेको यस्तै हो। We are always Baba is must,
बाबा मस्त मोला, this is very danger खोला, कालिन्जर खोला, it's name is Kalinjar खोला। खोलाको छेउमा चारजना मान्छे होला, एउटाको नाम अर्जुन देवकोटा होला, अर्कोको नाम शेखर गौतम होला, अर्कोको नाम रमेश यादव होला, अर्कोको नाम सुबोध सिग्देल होला। Because
we are always must Mola.
मस्त मोला, Baba is always मस्त मोला।
मस्त मोला Happy new year
Happy new year.
2025 होला।
होला।
ल होला होला, नभए नहोला है।
बाजुन बोक्ने झोला होइन, हामी छु खोला।
ल अर्को भिडियोमा भेटौँ ल। आज अलरेडी अँध्यारो हुन लागिसक्यो है। ल see you on next video.
अल्लाहको उमेर बढे होइन।
ल फाइनली होइन, यो चाहिँ हाम्रो बलिराखेको आगो। अनि हाम्रो यता
यसलाई चाहिँ आज हामीले हाम्रो 2025 को सुरुवातीको
रमेश भाइ, हाम्रो यता शेखर सर, हाम्रो यता के भन्ने सुबोध
सोल्टा
सुबोध ब्रो
सोल्टा, मेरो चाहिँ सोल्टा होइन
अर्को चाहिँ
ब्रो, यता आगो बलिरहेको छ।
भाइ भाइ
पुरै अन्धकार भइसक्यो होइन। हामी चाहिँ यहाँ आएर बस्नु थालेको 2-3 बजीदेखिको होइन। हामी चाहिँ हान्न थालेको कति,
ल म चाहिँ अब
अब तिमी त 4 बजीतिर आइपुग्यो, हामी चाहिँ अगाडिदेखिकै होइन।
4 बजीतिर आइपुगेको, 6 बजे अहिले 2 घन्टा जति भयो।
जेसुकै होस्, happy new year
happy new year.
Bye. के
जङ्गलमा आज मङ्गल भयो, मङ्गल अब 2025 यत्तिकै अब जाने हो कि के हो, त्यही हो।
मङ्गल भयो, जङ्गलमा आज मङ्गल भयो।
ल ल सर।
जेसुकै होस् होइन, यहाँ अँध्यारो छ। जेसुकै होस् भिडियोलाई हेरेर के भन्ने
साथ दिनुहुने
साथ दिनु होला।
र यस्तो भिडियोको लागि अझै पनि हेर्नु होला।
अनि परीक्षा गर्नु होला।
यो हाम्रो लाइफ स्टाइल भयो भने के न के चाहिँ सिक्न पाउनुहुनेछ तपाईँहरूले।
ए रमेश यो निप्छ कि मलाई।